को स्पर्धामा फाइनलमा भारतीय प्रतिद्वन्द्वी गगनजोत गिललाई हराउँदै स्वर्ण पदक जितेकी हुन्। फाइनलमा शानदार प्रदर्शन गर्दै भारतीय प्रतिद्वन्द्वीलाई कुनै पनि मौका दिएनन्। एकपक्षीय फाइनल 19-8 ले जित्दा संगिता स्वर्णको हकदार बनिन्। स्वर्ण जितेपछि सबैभन्दा पहिले खुसी गुरु तथा ओलम्पियन सङ्गिना वैद्यसँग बाँडेकी थिए।
सङ्गीतालाई धेरै धेरै बधाई छ।
Thank you दिदी।
सङ्गिना, अब गुरुको रूपमा आज यो सफलता प्राप्त भएको छ, धेरै धेरै बधाई छ।
Thank you so much.
Sangita, कस्तो अनुभूति भइरहेछ, के लागिरहेछ यो स्वर्ण पदक जित्दाखेरि?
मलाई एकदम खुसी लाग्छ। फर्स्टमा त मैले मेरो देशको लागि मेडल ल्याएँ होइन, त्यसको लागि म एकदम धेरै खुसी छु। अनि फर्स्ट अफ अल गुरुहरूले त्यति सपोर्ट गर्नुभएको थियो, त्यसको लागि पनि धेरै धन्यवाद दिन चाहन्छु म गुरुहरू, सबैजना गुरुहरूलाई।
यो ठ्याक्क फाइनल खेलेर मेडल जित्दा अब फाइनल टाइम सक्यो, 19 अङ्क जोड्नुभयो, अर्को प्रतिद्वन्द्वीको 8 अङ्क थियो, मेडल जिते भन्दाखेरिको खुसी चाहिँ कस्तो रह्यो?
मलाई विश्वास लागेको थिएन कि मैले जितिसकेँ, मैले टाइम जितिसकेँ भनेर मलाई त्यो फिलै भएको थिएन कि म अझ टाइम बाँकी छ जस्तो फिल भइरहेको थियो। तर अब लास्टमा चाहिँ टाइम जितेछ, त्यसले एकदम खुसी पनि लागिरहेको छ। मलाई अझ विश्वास लागेन कि मैले जितेको छु भनेर।
जस्तो अब मैले अघि ठ्याक्कै देखेँ सङ्गिना गुरुसँग चाहिँ ठ्याक्कै तपाईँले सबभन्दा पहिला एकदम राम्रोसँग खुसी सेयर गर्नुभयो, त्यो मोमेन्ट चाहिँ बताइदिनुहोस् न। सङ्गिना गुरु आफै पनि नेपाली तेक्वान्दोमा एकदम धेरै सफल खेलाडीको रूपमा हुनुहुन्छ, उहाँसँगको त्यो खुसी साट्दाखेरिको अनुभव कस्तो रह्यो?
मलाई एकदम खुसी लाग्यो, जुन गुरुले जे जे भन्नुभएको थियो मैले त्यही अनुसारले खेलेँ र गुरुले जति सपोर्ट गर्नुभएको थियो त्यसैले म एकदम गुरुलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। जुन मैले मेरो फर्स्ट गोल्ड मेडल जितेर उहाँसँग हग गरेर मलाई एकदम खुसी लागिरहेको, एकदम रमाइलो। अब म के भनौँ,
शब्द छैन।
शब्द छैन मसँग।
सङ्गिना, कस्तो भयो सङ्गिनालाई चाहिँ, जस्तो आफूले पनि साउथ एसियन गेम्समा पनि मेडल जितेको होइन, अब ओलम्पिकसम्म पुगेको र आज आफ्नो चेलाले यो सफलता प्राप्त गर्दा चाहिँ कस्तो अनुभव हुँदो रहेछ? हामीले देखिरहेको थियौँ, एकदम टेन्सन देखिरहेको थियौँ होइन, कोच हुनु खेलाडी हुनुमा कति फरक र आजको मोमेन्ट कस्तो रह्यो?
एकदम अब एज अ कोच र प्लेयरमा धेरै डिफ्रेन्स छ। Coach as a very pressure, एकदमै प्रेसर हुन्छ, एकदमै प्रेसर हुन्छ। र खेलाडीहरूले चाहिँ आज सङ्गीताले चाहिँ दुईवटा म्याच सेमिफाइनल फाइनल यति राम्रो खेल्थ्यो कि उसले जुन किसिमले सिकाएको थियो, जुन किसिमले भनिरहेको थियो, उसले ठ्याक्कै टिपेर खेल्थ्यो। उसको एकदम टर्निङ पोइन्टै त्यही हो, उसको एकदमै टर्निङ पोइन्ट हो। जुन उसको बेस्ट किकहरू थियो त्यो युजहरू गर्न लगाइयो हामीले, त्यो किकहरू उसले राम्ररी थ्रो गर्यो र त्यसको मेन त उसको आफ्नो मेहनत हो, उसको सक्सेस हुनु त उसको मेहनत हो। धेरै मेहनत गरिरहेको थियो अस्तिदेखि होइन, एकदम सिरियस थियो ऊ होइन। र जुन किकहरू उसले हामीले भनेको थ्रो गर्यो, उसको बेस्ट किकहरू सबै उसले थ्रो गरेर ऊ च्याम्पियन भयो, त्यसको लागि डिजर्भ छ, ऊ एकदम च्याम्पियन हुनलाई डिजर्भ छ। म त धेरै खुसी छु संगिता च्याम्पियन हुँदा।
जस्तो त्यो मोमेन्ट चाहिँ कस्तो गर्नुभयो, तपाईँहरू दुईजनाले झन्डा लिनुभयो, उसले हग गर्यो होइन, त्यो मोमेन्ट तपाईँलाई आफूले पदक जितेको मोमेन्ट कतिको याद आयो अथवा कस्तो फिल गर्नुभयो?
यस्तो हुन्छ एज अ कोच कि खेलाडीले जब जित्छ नि त्यो मुमेन्ट जब हग गरिन्छ, हामी फ्ल्याग उचाल्छौँ, आफूले जिते जस्तो हुन्छ, त्यो फिल हुन्छ, त्यही नै फिल सेयर हुन्छ। उनीहरूसँग हगिङ गर्दा नि सेम हो, हामी जुन पहिला गरे हुन्छ नि सेम फिलिङ हुन्छ, हामी आफै च्याम्पियन भए जस्तो भइरहेको हुन्छ। र उसले पनि मसँग सेयर गरेर हुन्छ, मैले पनि उसँग सेयर गरेर हुन्छ, त्यो जितको खुसी सेयर गरेर हुन्छ। आज हामी दुइटा पनि त्यसरी नै सेयर गऱ्यौँ बस्यौँ होइन, र उसले जितेको म आफूले जितेको फिल भइरहेको थियो डेफिनेटली।
र आजको गेम चाहिँ कतिको गाह्रो भयो फाइनलमा, किनभने भारत भनेर हामी सधैँ अलिकति एकदमै प्रमुख प्रतिद्वन्द्वी मान्छौँ, भारतसँगको यो फाइनल खेल चाहिँ जित्न कतिको गाह्रो अथवा सजिलो भयो?
गाह्रो फर्स्ट सुरुमा त अलिक गाह्रो गाह्रो लाग्छ, कसरी खेल्ने, के कुन तरिकाले खेल्ने भन्ने म दिमागमा सोचेको थिएँ। जस म आफ्नै फर्ममा खेल्छु र स्कोर जे होस् उसलाई स्कोर लिन दिन्न भन्ने उसमा दिमागमा त्यही सोच्दै खेलिरहेको थिएँ। जस भने जस्तो 50% दिएँ मैले, पुरै दिन सकिनँ, 50% दिएँ, जस त्यही अनुभव।
अब संगिता बस्यालको अबको टार्गेट के हो? साउथ एसियन गेम्समा गोल्ड मेडल जित्नुभएको छ, अब कहाँसम्म पुग्छु भनेर सोच्नु भएको छ?
अब मेन भने अब आइरहेको यो एसियन क्वालिफायर, एसियन च्याम्पियनसिपहरू, त्यसको लागि अब प्रिपरेसन गर्छु र गुरुहरूले सपोर्ट गर्नुभयो भने त्यसमा नि अझै मिहिनेत गरेर अगाडि अझै बढ्छु भन्ने मलाई अब छ।